नमस्कार सबैलाई। टिचिङ लाइसेन्स अथवा शिक्षक सेवा आयोगको तयारी गरिराख्नुभएका सम्पूर्णको लागि यहाँ केही अत्यन्तै उपयोगी प्रश्नहरू रहेका छन्, एकैछिन हेरौँ है। अब हामी एक नम्बरमा सुरु गरौँ। एक नम्बरमा स्किनरका अनुसार अस्वाभाविक प्रतिक्रियाको लागि स्वाभाविक उत्तेजना दिने प्रक्रियालाई के भनिन्छ भनेको छ। सबलीकरण, आत्मसातकरण, तादात्म्यकरण र सामान्यीकरण छ भने यसको उत्तर चाहिँ सबलीकरण है। स्किनरका अनुसार अस्वाभाविक प्रतिक्रियाको लागि स्वाभाविक उत्तेजना दिने प्रक्रिया भनेको चाहिँ सबलीकरण हो। त्यस्तै 2 नम्बरमा हेरौँ, क्रियापरक व्यवहार र प्रतिक्रियापरक व्यवहार क्रमैले कुन कुन सिद्धान्तसित सम्बन्धित छ भनेको छ है। क्रमैसँग यो क्रियापरक व्यवहार र प्रतिक्रियापरक व्यवहार चाहिँ यो डी को कार्यपरक सम्बन्धन सिकाइ र शास्त्रीय सम्बन्धन सिकाइसँग सम्बन्धित छ है। यो क्रियापरक व्यवहार चाहिँ कार्यपरक सम्बन्धन सिकाइ र प्रतिक्रियापरक व्यवहार चाहिँ शास्त्रीय सम्बन्धन सिकाइसँग सम्बन्धित रहेको छ। त्यसै 3 मा रहेको छ, आधारमा नै प्राणीले अस्वाभाविक उत्तेजनाको लागि अस्वाभाविक प्रतिक्रिया व्यक्त गर्न सक्दछ भने यो के हो त? यो चाहिँ सबलीकरण है। सबलीकरणको आधारमा नै प्राणीले अस्वाभाविक उत्तेजनाको लागि अस्वाभाविक प्रतिक्रिया व्यक्त गर्न सक्दछ। त्यस्तै 4 मा छ, व्यवहारवादी सिकाइ सिद्धान्त तलका मध्ये कुन होइन भनेको छ। कार्यपरक सम्बन्ध प्रत्यावर्तन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, प्रयत्न र भूल र अन्तर्दृष्टि भनेको छ। व्यवहारवादी सिकाइ सिद्धान्त चाहिँ यो अन्तर्दृष्टि चाहिँ होइन है दिएका अप्सन मध्ये। त्यस्तै 5 मा रहेको छ, क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिद्धान्तलाई तलका मध्ये के भनिन्छ भनेको छ। पुनर्बलीय सिद्धान्तको सिकाइ, उपकरणीय सिद्धान्तको सिकाइ, स्वचालित सिद्धान्तको सिकाइ र क र ख दुवै भनेको छ। यसलाई चाहिँ पुनर्बलीय सिकाइ सिद्धान्तको सिकाइ र उपकरणीय सिद्धान्तको सिकाइ दुवै भनिन्छ है। क र ख दुवै चाहिँ राइट एन्सर रहेको छ। त्यस्तै 6 मा प्याभलभको प्रयोगमा घन्टी र मासुको प्रस्तुति बीच कति समय अन्तर रहेको पाइन्छ भनेको छ। यो प्याभलभको प्रयोग तपाईहरुलाई थाहा नै होला। यसमा चाहिँ घन्टी र मासुको प्रस्तुति बीचमा चाहिँ 15 सेकेन्डको अन्तर रहेको पाइन्छ है। त्यस्तै 7 मा हेरौँ। 7 मा क्रियापरक सम्बन्धमा आकस्मिकताको व्यवस्थापन के हो भनेको छ। एमा सिकाइका समस्या समाधान गर्नु, बीमा उपयुक्त समयमा पुनर्बल दिनु, सीमा सिकाइका व्यवधान निराकरण गर्नु र डीमा उत्तेजनाका लागि प्रतिक्रिया प्रदर्शन गर्नु भनेको छ। यसको सही उत्तर चाहिँ बी उपयुक्त समयमा पुनर्बल दिनु रहेको छ है। क्रियापरक सम्बन्धमा आकस्मिकताको व्यवस्थापन भनेको चाहिँ उपयुक्त समयमा पुनर्बल दिनु रहेको छ। त्यस्तै 8 मा हेरौँ, संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित नियम कुन हो भनेको छ। एसआर थ्योरिज, प्राणीको मानसिक विकासको पक्षमा आधारित, शिक्षकको केन्द्रित सिकाइ, प्राणीको व्यवहार निर्माणको प्रमुख पक्ष उत्तेजना र पुनर्बल भनेको छ। यसको उत्तर चाहिँ प्राणीको मानसिक विकासको पक्षमा आधारित रहेको छ है। यो संज्ञानवादी सिकाइ सिद्धान्त बी चाहिँ सही उत्तर रहेको छ। त्यस्तै 9 मा शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादन कहिले भएको भनेको छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादन चाहिँ सन् 1904 है, अप्सन ए राइट एन्सर। 10 मा संरचनावादी मनोवैज्ञानिक को हुन् भनेको छ। वाटसन, जिन पियाजे, थर्नडाइक र कोहलर मध्ये जिन पियाजे चाहिँ है अप्सन बी, उनी चाहिँ संरचनावादी मनोवैज्ञानिक हुन्। त्यस्तै 11 मा छ, यो जुन प्र्याग्नान्स भन्ने जर्मन शब्द रहेको छ यसको अर्थ सरलता वा स्पष्टता हो। यो शब्द मनोविज्ञानमा विशेष गरी गेस्टाल्ट सिद्धान्तमा प्रयोग हुन्छ। अन्तर्दृष्टि सिद्धान्तमा ल अफ प्र्याग्नान्स अनुसार सिकाइको मुख्य समस्या के हो भनेको छ है। जुन यो ल अफ प्र्याग्नान्स भन्ने छ अन्तर्दृष्टि सिद्धान्तमा, यसको अनुसार सिकाइको मुख्य समस्या के हो भनेको छ। यसको उत्तर चाहिँ ए प्रत्यक्षीकरण रहेको छ है। 12 मा सिकारुका दृष्टिले सिकाइको अर्थ के हो भनेको छ है। जुन सिकारुका दृष्टिले हेर्दाखेरि व्यवहारको सङ्गठन, व्यवहारमा परिवर्तन, नयाँ कार्य वा क्रियाको पुष्टि, माथिका सबै भनेको छ। सिकारुको अर्थमा चाहिँ व्यवहारको सङ्गठन, व्यवहारमा परिवर्तन, नयाँ कार्य वा क्रियाको पुष्टि, यो सबै कुरा चाहिँ सिकाइको अर्थ हो है। त्यस्तै हामी 13 मा हेरौँ, प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ भन्ने यो भनाइ कसको रहेको छ भनेको छ। यो भनाइ चाहिँ स्किनरको रहेको छ है। त्यस्तै 14 मा पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हुन सक्छ भनेको छ। एमा पृष्ठपोषणको विशेष संयन्त्र, बीमा पुरस्कार र दण्ड, सीमा त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ र डीमा परिणामको ज्ञान भनेको छ। यो पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा चाहिँ त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। 15 मा तलका मध्ये कुन वाक्यले उत्प्रेरणाको मर्म बुझाउँछ भनेको छ है। उत्प्रेरणाको मर्म चाहिँ कुन वाक्यले बुझाउँछ त? म राम्रो गीत राम्ररी गाउँछु, म बिहान 4 बजे उठेर दौडिन्छु, म मेरो शरीरलाई जवान बनाउन चाहन्छु, मैले मेरो दौडा 2 घन्टाबाट बढाएर 3 घन्टा पुर्याएँ भनेको छ। यो मध्ये मुख्य है उत्प्रेरणाको मर्म चाहिँ म मेरो शरीरलाई जवान बनाउन चाहन्छु भन्ने कुराले चाहिँ जनाउँछ है। त्यस्तै 16 मा सही भनाइ छान्नुहोस् भनेको छ। उत्प्रेरणाले विद्यार्थीको सिकाइ दर बढाउँछ, उत्प्रेरणाले विद्यार्थीको सिकाइ मात्रा बढाउँछ, उत्प्रेरणाले सिकाइप्रति रुचि बढाउँछ र उत्प्रेरणाले के कति सिक्यो भन्ने सिकाइको अवस्था बोध गराउँछ भनेको छ। उत्प्रेरणाले मुख्यतः सिकाइप्रति रुचि बढाउँछ है। रुचि भयो भने अन्य कुरा त आफै हुँदै जान्छन्। 17मा अरूले गरेको राम्रो व्यवहारका आधारमा अरूले नै प्राप्त गरेको पुनर्बललाई मात्र सिकारुले अनुकरण गर्ने अवस्थाले के भनिन्छ भनेको छ। यो चाहिँ आन्तरिक पुनर्बल, बाह्य पुनर्बल, प्रतिनिधिमूलक पुनर्बल र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ प्रतिनिधिमूलक पुनर्बल रहेको छ है, सी। त्यस्तै 18मा विस्मरणको सैद्धान्तिक कारण कुन हो भनेको छ। विस्मरणको सैद्धान्तिक कारण चाहिँ अनुपयोग, व्यवस्थापन अथवा हस्तक्षेप, दमन, माथिका सबै भनेको छ। यी सबै कुराहरू चाहिँ विस्मरणको सैद्धान्तिक कारण हुन् है। 19मा विस्मरणको सामान्य कारण कुन हुन् भनेको छ। उमेर, रुचि, उपयुक्तता, समयको व्यवधान र संवेगात्मक व्यवधान, बीमा अभ्यासको कमी, स्मरणको अनिच्छा र शारीरिक अवस्था। त्यस्तै सीमा अप्रिय अनुभव, मादक पदार्थ सेवन र मानसिक रोग, डीमा माथिका सबै भनेको छ। यी सबै कुराहरू चाहिँ विस्मरणको सामान्य कारणहरू अन्तर्गत पर्दछन् है। त्यस्तै 20मा मनोविद ग्रेगरको उत्प्रेरणा सम्बन्धी एक्सवाई थ्योरी अनुसार एक्स थ्योरीले व्यक्तिको नकारात्मक पक्षलाई र वाइ थ्योरीले सकारात्मक पक्षलाई बुझाउँछ भने विलियम उचीको जेड थ्योरीले के बुझाउँछ भनेको छ है। विलियम उचीको जेड थ्योरीले चाहिँ ग्रेगरको एक्सवाई थ्योरी अपूर्ण छन् भन्ने कुराहरू बुझाउँछ है। यो चाहिँ विलियम उचीको जेड थ्योरीले ग्रेगरको एक्सवाई थ्योरी चाहिँ अपूर्ण छन् भन्ने कुराहरू दर्शाउँछ। र यिनै थिए शिक्षक सेवा अथवा टिचिङ लाइसेन्स सम्बन्धी 20 प्रश्नोत्तरहरू।